नमस्कार, प्रबोधालय वेलनेस विथ विजडमको प्रस्तुति योगा टिप्स फर बिगिनर्सको नयाँ एपिसोडमा तपाईलाई हार्दिक स्वागत छ। आजको एपिसोडमा हामी बिगिनर्सहरूका लागि हिप ओपनिङ कसरी गर्न सकिन्छ, हिपलाई कसरी फ्लेक्सिबल बनाउन सकिन्छ भन्ने बारेमा केही अभ्यास गर्नेछौँ। कतिपय व्यक्तिहरूलाई यसरी सुखासनमा बस्न पनि गाह्रो हुन्छ, पद्मासनको त कुरै छोडौँ हैन। विभिन्न आसनहरू छन् जुन आसन लगाएर हामी बसेर व्यायाम गर्न सक्छौँ, आसनहरूको अभ्यास गर्न सक्छौँ, मेडिटेसन गर्न सक्छौँ हैन। यदि तपाईको हिप टाइट छ, फ्लेक्सिबल छैन, तपाईको ह्यामस्ट्रिङ टाइट छ, फ्लेक्सिबल छैन, तपाईको थाई टाइट छ, फ्लेक्सिबल छैन भने तपाईलाई धेरै आसनहरू गर्न अप्ठ्यारो महसुस हुन्छ। त्यसैले आजको भिडियोमा हामी हिपलाई कसरी ओपन गर्न सकिन्छ भन्ने बारेमा छलफल गर्नेछौँ। अभ्यासमा जानुभन्दा पहिले तपाईले जानकारी पाउनुपर्ने, तपाईले थाहा पाउनुपर्ने इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि हाम्रो हिपलाई जोइन गर्ने जुन थाईको मसल हुन्छ नि, यो भित्री मसललाई एडडक्टर्स भनिन्छ भने बाहिरी मसल जसले हाम्रो हिपलाई मोबाइल गर्न, खुट्टालाई मोबाइल गर्न हेल्प गरिरहेको हुन्छ, त्यसलाई एबडक्टर्स भनिन्छ। आज हामीले गर्ने अभ्यासले तपाईको एबडक्टर्स र एडडक्टर्स दुवैलाई फ्लेक्सिबल बनाउन, खोल्न मद्दत गर्नेछ। सुरु गरौँ है त। सबैभन्दा पहिलो अभ्यास यसरी मालासनमा बस्नुहोस्। पाइताला ग्राउन्डमा पुरै मजाले म्याटमा पाइताला राख्नुहोस्, हातलाई यसरी नमस्कार मुद्रामा राख्नुहोस् अनि प्रेस गर्नुहोस्। थाईलाई मजाले, इनर थाईलाई प्रेस गर्नुहोस् यसरी। यत्तिकै बस्नुहोस्, गहिरो श्वास भर्नुहोस्, गहिरो श्वास छोड्नुहोस्, normal breathe in breathe out गर्नुहोस्, केही बेर बस्ने प्रयास गर्नुहोस् यत्तिकै। ठिक छ, सजिलो छ नि हैन पहिलो अभ्यास। यसरी हामी हातलाई नमस्कार मुद्रामा राखेर अब बिस्तारै प्रेस गर्ने प्रयास गर्नुहोस्। एल्बोले प्रेस गर्नुहोस्, प्रेस गर्नुहोस्, थाईलाई प्रेस गर्नुहोस्, हात बरु खोल्नुहोस् बिस्तारै, औँलाको टुप्पोले मात्रै नमन गर्नुहोस्, बिस्तारै नजिक ल्याउनुहोस्, फेरि बिस्तारै नजिक ल्याउनुहोस्, श्वास भर्दै खोल्नुहोस्, होल्ड गरिदिनुहोस् एकछिन, होल्ड, श्वास छोड्दै अगाडि। सो यो सबैभन्दा पहिलो अभ्यास। अब हामीले उभिएर पनि थाई र हिपलाई फ्लेक्सिबल बनाउन केही एक्सर्साइज गर्न सक्छौँ। खुट्टालाई पहिले वाइड राखिदिनुहोस्, वाइड राखिदिनुहोस्। अब तल पाइतालालाई यसरी एउटा लट्ठी लिनुहोस् पहिले आफूले, अथवा अगाडि कुर्सी पनि राख्न सक्नुहुन्छ, तपाईँलाई सजिलो होस् भनेर। यहाँबाट पाइतालालाई साइडवेज लानुहोस्, साइडवेज लानुहोस् है। प्रेसर दिनुहोस्, प्रेसर। म तपाईँलाई पछाडिबाट देखाउँछु अर्को एङ्गलबाट। लेगलाई बाहिर, पाइतालालाई 180 डिग्रीमा राख्नुहोस् यसरी। तपाईँसँग लट्ठी छैन भने you can simply go to the wall, वालमा यसरी हात राखेर वाइड राख्नुहोस्, हातलाई तल ल्याउनुहोस्, तल बस्ने प्रयास गर्नुहोस्, तल बस्ने प्रयास गर्नुहोस्, बरु वालको नजिक जानुहोस्, वालको नजिक जानुभयो भने अझै सजिलो। तल अनि माथि आउनुहोस्, तल प्रेसर दिनुहोस्, माथि तल, माथि तल। यसो गर्दाखेरि तपाईँको यो इनर थाईको मसल्स हुन्छ नि, यो एक्टिभेट हुन्छ र सुरु सुरुमा तपाईँलाई अलिकति दुखेको महसुस हुनसक्छ, सहनु पनि पर्यो नि अलिअलि हैन, बडीलाई फ्लेक्सिबल बनाउनको लागि। दोस्रो एक्सर्साइज त्यो भयो। अब अर्को गरौँ, सुतेर गर्न मिल्ने। आज म एकदम प्रिलिमिनरी खालको तपाईँलाई देखाउन जाँदैछु। सुतेर गर्दाखेरि पहिले दाहिने खुट्टालाई उचाल्नुहोस्, फोल्ड गर्नुहोस्, आफूतिर ल्याउनुहोस्, दाहिने हात भित्रबाट लानुहोस्, यसरी तान्नुहोस्, शिर नउठाउनुहोस्, टाउको तल म्याटमै छ, तान्नुहोस् आफूतिर, यो खुट्टालाई आफूतिर तान्नुहोस्, पुरै तान्नुहोस्, पुरै तान्नुहोस्, पुरै तान्नुहोस्, टाउको नउठाउनुहोस्, हिललाई सकेसम्म यहाँ चेस्टमा टच गर्ने प्रयास गर्नुहोस्, सुरु सुरुमा टच नहुन सक्छ, that is all right. जति आउँछ आफूतिर तान्नुहोस्, जति आउँछ आफूतिर तान्नुहोस्, टाउको नउचाल्नुहोस् है। तपाईँले मजाले यो एरियामा खिचाव महसुस गर्नुहुन्छ जुन खुट्टा फोल्ड गर्नुभएको छ। श्वास प्रश्वास नर्मल राख्नुहोस्, होल्ड गरेर बस्नुहोस् एकैछिन, सहनुहोस्। धेरै गाह्रो भएपछि बिस्तारै खुट्टा खोलेर तल राखिदिनुहोस्। सेम प्रक्रिया लेफ्ट लेगमा दोहोऱ्याउनुहोस्, तान्नुहोस् आफूतिर, लेगलाई आफूतिर तान्नुहोस्, तल खुट्टा तनक्क तन्काएर राख्नुहोला है। तान्नुहोस्, तान्नुहोस्। तपाईँले ध्यान दिनुभयो, हामीले यो जुन खुट्टा फोल्ड गऱ्यौँ त्यो हात भित्रबाट लिएर गएका छौँ ताकि तपाईँलाई यो खुट्टा अझै नजिक ल्याउन, अगाडि ल्याउन सजिलो होस् भनेर। शिर हाम्रो तल भुइँमै छ। हिललाई सकेसम्म हामीले चेस्टमा टच गर्ने प्रयास गरेका छौँ। टच हुँदैन भने पनि आत्तिनु पर्दैन, बिस्तारै हुन्छ। तपाईँले यो रिजनमा खिचाव महसुस गर्नुहुनेछ, अलिकति तनाव महसुस गर्नुहुनेछ, दुखेको महसुस गर्नुहुनेछ। बिस्तारै त्यो लुज हुँदै जाँदा दुख्न छोड्छ है। यसरी अब तेस्रोमा खुट्टा उचाल्नुहोस्, फोल्ड गर्नुहोस् यो खुट्टालाई, यसरी नमन पोजिसनमा राख्नुहोस्, हात भित्रबाट लानुहोस्, अर्को हात पनि भित्रबाट, अनि प्रेस गर्नुहोस् खुट्टालाई, प्रेस गर्नुहोस्, अहिले प्रेस गर्नुहोस्, प्रेस गर्नुहोस्, तान्नुहोस् आफूतिर, आफूतिर तान्नुहोस्, जति सकिन्छ तान्नुहोस्, छातीमा टच गराइदिनुहोस्, हिलले छातीमा टच गराइदिनुहोस्, टाउको नउचाल्नुहोस्, टाउको नउचाल्नुहोस्। तपाईँलाई धेरै गाह्रो भयो भने तल तकिया राखेर गर्न सक्नुहुन्छ, योगा ब्लक राखेर गर्न सक्नुहुन्छ, चकटी राखेर गर्न सक्नुहुन्छ। यसरी हामीले प्रेसर दिने। म तपाईँलाई अगाडिको एङ्गलबाट देखाउँछु अनि तपाईँले महसुस गर्नुहुन्छ हेरेरै कतिको मजाले स्ट्रेच पर्दैछ भनेर। यसरी हातभित्रबाट लगेर, हातभित्रबाट लगेर मजाले लानुहोस् हातलाई, खुट्टालाई ल्याएर प्रेसर दिनुहोस्, प्रेसर दिनुहोस्, मजाले यहाँ पेटमा टच गराइदिनुहोस्, टच गराइदिनुहोस्, प्रेसर दिनुहोस्, पुरै पुरै प्रेसर, टाउको भुइँमै छ है। यसरी सुतेर तिनवटा ड्रिल हामीले गऱ्यौँ हैन। अब सजिलो बसेर गर्न मिल्ने अर्को एउटा अभ्यास एक्सर्साइज तपाईँलाई देखाउँदैछु, जसले तपाईँको हिपलाई ओपन गर्न, तपाईँको थाइलाई ओपन गर्न हेल्प पुर्याउँछ। यसरी सुखासनमा बस्नुहोस् अनि दाहिने खुट्टालाई यसरी हातमा लिनुहोस्, हातमा लिनुहोस्, माथि तान्नुहोस्, माथि, जिउलाई सकेसम्म स्ट्रेट राख्नुहोस्, माथि तान्नुहोस्, एकछिन होल्ड गर्नुहोस्, यत्तिकै होल्ड गर्नुहोस्, होल्ड गर्नुहोस्, होल्ड गर्नुहोस्। 5 4 3 2 1, ठिक छ, तल राखिदिनुहोस्। अर्को लेगलाई उठाउनुहोस्, होल्ड गर्नुहोस् एकछिन, 5 4 3 2 1, डाउन। यो तपाईँले राउन्ड 7 8 10 राउन्डसम्म रिपिट गर्न सक्नुहुन्छ बिस्तारै होल्ड गर्दै। अब यसको अर्को यसरी दाहिने लेगलाई हामीले फोल्ड गऱ्यौँ, लेफ्ट ह्यान्डले तल हामीले एङ्कल होल्ड गरेका छौँ, राइट थाइमा राख्नुहोस्, यसरी यसलाई ट्विस्ट गर्नुहोस्, हल्लाउनुहोस्, हिल डोल गर्नुहोस्, क्र्याडल, बालकहरूलाई बालबालिकालाई हातमा लिएर हामीले कसरी सुताउनको लागि अभ्यास गराउँथ्यौँ सानो हुँदाखेरि, त्यस्तै सकेसम्म पछाडि श्वास प्रश्वास मिलाएर गर्नुहोस्, छोड्दै भर्दै, श्वास प्रश्वास मिलाउन नबिर्सनु होला है त। अब यो तल राख्नुहोस्, अर्को लेग उचाल्नुहोस्। कति सजिलो छ हेर्दाखेरि, हेर्नुहोस् त, गर्दा पनि सजिलो छ। यो हेर्दा मात्रै सजिलो होइन, गर्दा पनि त्यत्तिकै सजिलो छ, रमाइलो छ। ठिक छ, तल राख्नुहोस्। एकैछिन सुखासनमा बस्नुहोस्। बस्दाखेरि जहिले पनि ढाड गर्दन सिधा राखेर बस्नुपर्छ, स्पाइन स्ट्रेट राखेर। अब यसपछि हामी अर्को एउटा व्यायाम गर्छौँ, अर्को एउटा आसन। पाइतालालाई यसरी जोडिदिनुहोस्, पाइतालालाई जोडिदिनुहोस्, बटरफ्लाई बद्धकोणासन। धेरै नजिक नराख्नुहोस् अहिलेको लागि, पर नै राख्नुहोस्, केही फरक पर्दैन। प्रेसर दिनुहोस्। यदि तपाईँको यो थाइले तल छुँदैन भने धेरैको के भइरहेको हुन्छ, जोड्दा पनि यसरी यस्तो भइरहेको हुन्छ, तल जाँदैन। यस्तो हुनुको मतलब तपाईँको जति ग्याप बढी भयो त्यति तपाईँको फ्लेक्सिबिलिटी कम छ भन्ने बुझिन्छ, स्टिफनेस बढी छ भन्ने बुझिन्छ। तपाईँले बिस्तारै फ्लेक्सिबिलिटीमा काम गर्दै जानुभयो भने यो तल जान्छ, तल छुन्छ। टार्गेट त्यो हुनु पर्यो, हैन? यदि तपाईँको तल छुन्छ भने very nice, congratulations, you are one step closer to hip opening. यदि छुँदैन भने नआत्तिनुहोस्, प्रेसर दिनुहोस्, प्रेसर प्रेसर, ठिक छ। ल अब यतिकै राख्नुहोस् यसलाई, हातले यसरी यहाँ लक गर्नुहोस्, श्वास भर्दै नेकलाई माथि लानुहोस्, श्वास छोड्दै तल आउनुहोस्, कम्मरभन्दा माथिको भाग पुरै तल ल्याउनुहोस्, पुरै तल। अब हेर्नुहोस् है मेरो हातको पोजिसन हेर्नुहोस्, एल्बोलाई तल भुइँमा प्रेस गरिदिनुहोस्, निको अगाडि, शिरलाई तल, शिरलाई तल। यसो गर्दाखेरि तपाईँले थाइमा, हिपमा मजाको स्ट्रेच महसुस गर्नुहुनेछ, त्यसलाई फिल गर्नुहोस्। श्वास प्रश्वास सामान्य राख्नुहोस्, श्वास प्रश्वास सामान्य नै राख्नुहोस्, नर्मल ब्रिदिङ, लिने छोड्ने लिने छोड्ने नर्मल राख्नुहोस्। अहिले यहाँ तपाईँले हेर्नुभयो भने मेरो छाती पुरै यहाँ चेस्ट पुरै पाइतालामा आएर अडिएको छ, शिर भुइँमा छ, चिउँडोले खुट्टाका औँलाहरू छोइरहेको छ। तर प्रेसर के भन्दा हात पुरै भुइँमा छ, यहाँ पुरै प्रेसर परिरहेछ मजाले, यो एरियामा हिपदेखि लिएर यो एरिया मजाले प्रेसर परिरहेछ। अब बिस्तारै हात खोलिदिनुहोस्, हातले यहाँ थाइमा प्रेस गर्दै उठ्नुहोस्। यो अभ्यास तपाईँले 5-6 चोटि गर्न सक्नुहुन्छ, तर होल्डिङ टाइम बढाउनुहोस्, किनभने हामीले श्वास रोकेर बस्नु छैन, श्वास प्रश्वास सामान्य गर्नु छ। त्यसले गर्दा नअत्तालिएर बिस्तारै एन्जोय गरी गरी गर्नु। सुरुमा दुख्न सक्छ, धेरै दुख्यो, तपाईँको धेरै ग्याप भयो भने तल तपाईँले चकटे राखेर पनि प्रयोग गर्न सक्नुहुन्छ यसरी। फर इक्जाम्पल म तपाईँलाई योगा ब्लक राखेर देखाउँछु। ठुलो ब्लक ल्याउँ ताकि तपाईँलाई आइडिया होस्। ल यसरी घरमा ब्लक छ भने तपाईँले यसरी ब्लक राख्नुहोस् बरु, अनि त्यसपछि फेरि यहाँ होल्ड गर्नुहोस्, श्वास भर्दै नेक माथि उचाल्नुहोस्, छोड्दै तल आउनुहोस्, तल आउनुहोस्, एल्बोलाई तल भुइँमा राखिदिनुहोस्, निको अगाडि यसरी प्रेस गर्नुहोस्, प्रेस गर्नुहोस्, प्रेस गर्नुहोस्। अब मैले तल ब्लक राखेँ नि, ब्लक राखेपछि खुट्टालाई धेरै एलिभेसन पायो, त्यसले गर्दा अगाडि झुक्नलाई अलिकति डिफिकल्टी महसुस हुनसक्छ। त्यसले गर्दा तपाईँको प्रेसर यहाँ पर्नु पर्यो, मुख्य कुरा यहाँ प्रेसर पर्नु पर्यो, अनि यसले पुरा तल टच गर्न दिनु पर्यो है। बिस्तारै बानी परेपछि यसलाई साइड लगाइदिनुहोस्, यतिकै गर्नुहोस्। यही चिज तपाईँले अब बिस्तारै तपाईँको फ्लेक्सिबिलिटी बढ्दै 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 गयो भने यसलाई अलिकति क्लोजर पछाडितिर ल्याउनुहोस्, अनि त्यसपछि हात लक गरेर पनि गर्न मिल्छ, हात खोलेर पनि गर्न मिल्छ। हेर्नुहोस् रमाइलो त्यो छ योगमा। श्वास भर्दै माथि उठाउनुहोस्, छोड्दै तल जानुहोस्, हात तन्काइदिनुहोस्, पुरै तन्काइदिनुहोस्, पुरै तन्काइदिनुहोस्, क्रल गर्नुहोस्, क्रल गर्नुहोस्, क्रल गर्नुहोस्, क्रल गर्नुहोस्। हेर्नुहोस् त छातीले पाइताला छोइरहेछ, हात पुरै स्ट्रेट छ, पुरै थाई पुरै तल, हाम्रो ग्रोइन एरियामा, इनर थाई एरियामा मजाको स्ट्रेच परिरहेछ। अप्ठ्यारो हुँदैन भने शिर तल राखिदिनुहोस् अथवा चिउँडो तल राखिदिनुहोस्, मजाले एकछिन यहीँ बस्नुहोस्, यहीँ बस्नुहोस्। बरु हातलाई ल्याएर यसरी प्रेस गर्नुहोस्, गाह्रो छ भने प्रेस गर्नुहोस्, बिस्तारै प्रेस गर्दै उठ्नुहोस्, श्वास भर्दै। धेरै व्यायामहरू छन्, धेरै अभ्यास छन्, योग आसनका प्रिलिमिनरी वर्कआउटहरू छन् जुन तपाईँले प्र्याक्टिस गरेर आफ्नो हिपको फ्लेक्सिबिलिटी राम्रो बनाउन सक्नुहुन्छ, तपाईँको थाईको फ्लेक्सिबिलिटी राम्रो बनाउन सक्नुहुन्छ, ह्यामस्ट्रिङको फ्लेक्सिबिलिटीलाई तपाईँले इम्प्रुभ गर्न सक्नुहुन्छ, हैन? र तपाईँले हेर्नुभयो यो आसनहरू, यो अभ्यास हामीले गर्दाखेरि हाम्रो ब्याक पनि इङ्गेज भइरहेछ। तपाईँको लोवर ब्याकमा यदि पेन छ भने त्यसलाई पनि बिस्तारै रिल्याक्स गर्छ। ओके, अब अन्तिम पटक अझै नजिक तानौँ नि त, यसलाई अझै नजिक तानौँ। ब्लक लानु मैले पर धकेलेँ। अब ल अहिलेलाई हातलाई यहाँ लक नगरौँ, श्वास भर्दै हात उठाउनुहोस्, छोड्दै तल जानुहोस्, श्वास छोड्दै धकेल्नुहोस्, हातलाई धकेल्नुहोस्, अगाडि क्रल गर्दै क्रल गर्दै क्रल गर्दै हिप उठ्न नदिनुहोस्, हिप उठ्न दिने होइन, तल शिर तल राखिदिनुहोस्, पुरै दबाब हाम्रो कहाँ छ? थाइमा छ, इनर थाइमा छ, हाम्रो हिपमा छ, ग्रोइन एरियामा छ। हातलाई अलिकति लुज गरिदिनुहोस्, साइडमा ल्याएर राखिदिनुहोस्, रिल्याक्स गर्नुहोस्। बिस्तारै हातलाई थाइमा राख्नुहोस्, श्वास भर्दै उठ्नुहोस्। यसरी हामीले हाम्रो हिपलाई ओपन गर्न सक्छौँ, थाइलाई ओपन गर्न सक्छौँ। अनि हिप फ्लेक्सिबल भइसकेपछि तपाईहरुलाई यसरी पद्मासनमा लोटस पोजमा बस्न सजिलो हुन्छ, हैन त? जति धेरै प्र्याक्टिस गर्नुभयो त्यति धेरै फ्लेक्सिबिलिटी इम्प्रुभ हुँदै जान्छ। आजलाई यति नै। अब हामी यसको पनि पार्ट 2 मा फर्दर अभ्यासहरू गर्नेछौँ हिप ओपनिङका लागि। यदि तपाईलाई आजको भिडियो मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला आफ्ना साथीभाइ परिवारका सदस्यहरू जसलाई हिप ओपनिङको आवश्यकता छ। र यदि तपाईले प्रबोधालयको युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस्, ताकि हाम्रो हरेक नयाँ भिडियो अपलोड हुने बित्तिकै तपाईलाई तुरुन्तै नोटिफिकेसन आओस् र तपाईले त्यो भिडियो हेरेर लाभ लिन सक्नुहोस्। तपाईलाई आजको समयको लागि फेरि पनि धन्यवाद। I'll see you soon with a new video. Until then, grow wiser, feel younger and live longer.